साथीहरू नमस्कार। आज हामी फेरि नयाँ भिडियोका साथ उपस्थित भएका छौँ। आज चाहिँ हामी इन्टरभ्यूमा सोध्न सक्ने सम्भावित प्रश्नहरू लिएर आएका छौँ। यो भिडियो चाहिँ स्टुडेन्टमा इन्टरभ्यू दिन लाग्नेहरूको लागि, एसएसडब्लु र ब्याचलर वर्किङ भिजामा इन्टरभ्यू दिनेहरूको लागि पनि उपयोगी हुन्छ। हामीले चाहिँ इन्टरभ्यूमा सोध्न सक्ने सम्भावित प्रश्नहरूको चाहिँ कलेक्सन गरेर त्यस प्रश्नलाई नेपालीमा के भन्छ र त्यसको उत्तर चाहिँ कसरी दिने भन्ने विषयमा चाहिँ छलफल गर्नेछौँ। अब भिडियो सुरु गरौँ। इन्टरभ्यू दिनुभन्दा अगाडि चाहिँ के के कुरामा ख्याल गर्नुपर्छ भन्ने कुराहरू चाहिँ थाहा हुनुपर्छ। त्यो विषयमा चाहिँ हामीले केही महत्त्वपूर्ण कुराहरू लिएर आएका छौँ। यो कुराहरूलाई चाहिँ हामीले इन्टरभ्यू दिनुभन्दा अगाडि ख्याल गर्नुपर्ने हुन्छ। केटाहरूले चाहिँ दाह्री जुङ्गा काट्ने र कपाल मिलाउने गर्नुपर्छ। अनि केटीहरूले चाहिँ कपाल चाहिँ राम्रोसँग पछाडि लगाएर बाँधेर मिलाउने गर्नुपर्छ है। अनि त्यसपछि अर्को छ ड्रेस सम्भव भएसम्म चाहिँ फर्मल लगाउने है। त्यसपछि कुन माध्यमबाट तपाईँले इन्टरभ्यू दिँदै हुनुहुन्छ है, डिजिटल इन्टरभ्यू हो भने इन्टरभ्यू दिने आइडीको नाम चाहिँ काताकानाबाट तपाईँको नाम लेख्नुपर्छ र फोटो चाहिँ देखिने गरी है, तपाईँको फोटो चाहिँ स्पष्ट देखिने गरी बनाएको आइडी हुनुपर्छ। अर्को छ टोपी र चस्मा चाहिँ तपाईँले प्रयोग गर्नु हुँदैन है, टोपी र चस्मा प्रयोग गर्नु हुँदैन। त्यसपछि अर्को छ क्लियर फेस देखिने गरी लाइटिङ भएको रूपमा बस्नु पर्यो। अनि ब्याकग्राउन्ड चाहिँ सेतो कलरको हुनु पर्यो है। अनि अर्को छ इन्टरभ्यू दिने रुमको वातावरण चाहिँ शान्त हुनुपर्छ, एकदम शान्त वातावरण भएको रूपमा चाहिँ बसेर इन्टरभ्यू दिनु पर्यो। अर्को छ तयारी राम्रो गर्ने, कन्फिडेन्स लेभल चाहिँ राम्रो बनाउने। अर्को छ इन्टरभ्यू दिँदा नआत्तिने, सोधेको प्रश्न राम्रोसँग सुन्ने अनि मात्र सही उत्तर दिने है। प्रश्न गर्दा बिचमा कुरा काट्ने चाहिँ गर्नु हुँदैन है, कुरा नकाट्ने, बिचमा चाहिँ कुरा नकाट्ने, राम्रोसँग सुनेर मात्र उत्तर दिने बानी गर्नुपर्छ। अनि यो इन्टरभ्यू दिनुभन्दा अगाडि चाहिँ तपाईँहरूले केही सामान्य कुराहरू चाहिँ, यी सामान्य कुराहरू चाहिँ ख्याल गरेको हुनुपर्छ है। यो कुराहरू के भने यो डब्लुएच क्वेसन भन्छौँ नि हामीले, इङ्ग्लिसमा डब्लुएच क्वेसन भन्छौँ। त्यस्तै यो के, कसरी, किन, कोबाट भन्ने कुराहरू यस्तो चाहिँ सामान्य कुराहरूलाई ख्याल गर्यो भने सजिलो हुन्छ है। त्यो भएर मैले यो कुराहरूलाई चाहिँ इन्टरभ्यू दिनुभन्दा अगाडि के के कुरामा ख्याल गर्ने भन्ने कुराहरूमा चाहिँ समावेश गरेको छु। यो कुरा पनि ख्याल गर्नुहोला। नान भनेको के, नानी भनेको नि के है, दारे भनेको को, दारेगा भनेको कसले, दारेनी भनेको कसलाई, दारेकारा भनेको कोबाट है, दारेकारा भनेको कोबाट, दोको भनेको कहाँ, दौ भनेको कसरी, दौसिते भनेको किन, दोचिरा भनेको कता, दोरे भनेको कुन, नान्दे भनेको किन। यो चाहिँ अनौपचारिक रूपमा त्यति युज हुँदैन, अनौपचारिक रूपमा मात्रै नान्दे किन भनेको ठाउँमा चाहिँ नान्दे प्रयोग हुन्छ। नाजे भनेको किन है, यो चाहिँ औपचारिक हो, धेरै प्रयोग भइरहेको हुन्छ। इचु भनेको कहिले र इकुचु भनेको कतिवटा है। यो कुराहरूलाई पनि हामीले के गर्नु पर्यो त, ख्याल गर्नुपर्छ है। प्रश्न गर्दाखेरि चाहिँ के खोजिरहेछ है, के खोजिरहेछ त्यसले चाहिँ, त्यो प्रश्नले चाहिँ के खोजिरहेको छ भन्ने कुराहरू चाहिँ योबाट पनि थाहा हुन्छ है। यो कुराहरू बुझ्दाखेरि पनि प्रश्नले के खोजिरहेछ भनेर पनि उत्तर दिन चाहिँ सजिलो हुन्छ। त्यो भएर यो कुराहरूलाई चाहिँ सुन्ने बित्तिकै के हो भनेर छुट्याउन सक्ने चाहिँ हुनुपर्छ। अब हामी सुरु गर्छौँ इन्टरभ्यूमा सोध्न सक्ने सम्भावित प्रश्नहरू। सुरुमा छ आनो तानो नामाएवा नान देशका। आनो तानो नामाएवा नान देशका भनेर सोध्यो भने तपाईँको नाम के हो भनेर सोधेको है। त्यसमा चाहिँ वतासिनो नामाएवा डट डट देश, अथवा चाहिँ मैले इक्जाम्पलको लागि बानिया पुराबेसु देश भनेर राखिदिएको छु। तपाईँहरूले चाहिँ पहिला थर र पछाडि आफ्नो नाम राख्नुपर्छ। वतासिनो नामाएवा बानिया पुराबेसु देश, मेरो नाम प्रवेश, बानिया प्रवेश हो भनेर उत्तर दिएको छ है त। अर्को छ 2 नम्बरमा आनातावा नानसाई देशका। आनातावा नानसाई देशका भनेको तपाईँ कति वर्षको हुनुहुन्छ, यसमा चाहिँ तपाईँको उमेर भन्ने। अतासिवा निज्यू गोसाई देश, निज्यू गोसाई भनेको 25 वर्ष। यो चाहिँ मैले इक्जाम्पलको लागि राखिदिएको छु। तपाईँ कति वर्ष हुनुहुन्छ यहाँ चाहिँ राख्न सक्नुहुन्छ है। कति वर्षको हुनुहुन्छ यहाँ चाहिँ तपाईँको उमेर राखेर भन्नुहोला। वतासिवा डडर साई देश, तपाईँ कति वर्ष हुनुहुन्छ त्यो भन्नुहोला। अर्को छ तान्ज्यू विवाह इचु देशका। तान्ज्यू विवाह इचु देशका। तान्ज्यूबी भनेको जन्मदिन, तपाईँको जन्मदिन कहिले हो, यसमा तपाईँको जन्मदिन भन्नुहोला। जन्मदिन यसमा चाहिँ महिना र गते भन्नुभयो हुन्छ है। जन्मदिनमा चाहिँ साल भनिराख्नु पर्दैन, साल भने पनि फरक चाहिँ पर्दैन। गोगाचु निज्यू गो निची देश, गोगाचु निज्यूको निची देश, यो भनेको 5 महिना 25 गते, 5 महिना 25 गतेलाई चाहिँ गोगाचु निजिउ गो निची देश भन्छ है त। यो चाहिँ एक्जाम्पलको लागि राखिदिएको छु। तपाईँ चाहिँ कुन महिना कति गते जन्मिनु भएको त्यो भन्नुहोला। अर्को छ सेइनेन गाप्पी ओसिएते खुदासाई अथवा चाहिँ इचु उमारे मासिताका। तपाईँको जन्ममिति बताउनुहोस् अथवा कहिले जन्मनु भएको हो। यो जुन प्रश्न गरे पनि एउटै नै उत्तर हुन्छ है। तपाईँ कति वर्ष है, कति सालमा जन्मिनु भएको हो, कुन महिनामा जन्मिनु भएको र कति गते जन्मिनु भएको हो, यो चाहिँ खुलाएर भन्नुहोला। मैले चाहिँ एक्जाम्पलमा चाहिँ 1998 5 महिना 25 गतेलाई चाहिँ उत्तरको रूपमा राखेको छु। यहाँ तपाईँले चाहिँ आफ्नो जन्ममिति, साल, महिना र गते भन्नुहोला। अर्को छ खाजोकुवा नान्निन देशका, खाजोकुवा नान्निन देशका अथवा नान्निन खाजोकुवा इमासका है, परिवारमा कतिजना हो अथवा चाहिँ कतिजना परिवारमा छन्, जे भनेर सोधे पनि तपाईँको परिवारमा कतिजना हुनुहुन्छ त्यो भन्नुहोला। मैले इक्जाम्पलको लागि सान्निन देश भनेर हालेको छु। सान्निन भनेको 3जना हो भनेर मैले उत्तर दिएको छु। तपाईँको परिवारमा कतिजना हुनुहुन्छ त्यो राख्नुहोला। क्यौदाइवा नान्निन देशका अथवा नान्निन क्यौदाइगा इमासका, यो भनेको दाजुभाइ दिदीबहिनी कतिजना हो अथवा चाहिँ कतिजना दाजुभाइ दिदीबहिनीहरू छन् है। तपाईँको दाजुभाइ दिदीबहिनीहरू कतिजना हुनुहुन्छ यो प्रश्नमा भन्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ दाजुभाइ दिदीबहिनीहरू नभएको भनेर इए इमासेन अथवा इए इमासेन हितोरी देश भनेर राखिदिएको छु। यो भनेको चाहिँ दाजुभाइ दिदीबहिनी छैन, म एक्लै हो भनेर उत्तर दिइएको छ। तपाईँहरू कतिजना दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ यो प्रश्नको उत्तरमा चाहिँ राख्न सक्नुहुन्छ। अर्को छ सिउमिवा नान देशका है, सिउमिवा नान देशका, यो भनेको तपाईँको सोख के हो, रुचि चाहिँ तपाईँको के हो है, यो प्रश्नले सोधिरहेको छ। तपाईँको रुचि सिउमिवा साक्का हो सुरुकुतो देश, यो भनेको रुचि चाहिँ के हो त, फुटबल खेल्ने हो भन्यो है। अर्को छ डान्सु हो सुरुकुतो देश है, डान्स गर्ने हो भन्यो। तपाईँको चाहिँ रुचि के हो यो प्रश्नको उत्तर दिँदा राख्न सक्नुहुन्छ। अर्को छ इचुकारा निहोनको बेन्क्यौ सिते इमासका, इचुकारा निहोनको बेन्क्यौ सिते इमासका, यो भनेको कहिलेदेखि जापानीज भाषा अध्ययन गरिरहनु भएको छ है, गरिरहेको हो भन्ने कुरा छ। यो चाहिँ तपाईँले सानखा गेचुखारा निहोनको बेन्क्यौ सिते इमास, मैले चाहिँ 3 महिनादेखि जापानीज भाषा पढिरहेको छु भनेर लेखिदिएको छु। तपाईँले चाहिँ कति महिनादेखि जापानीज भाषा पढिरहनु भएको छ यो प्रश्नको उत्तरमा राख्न सक्नुहुन्छ। अर्को छ दोनो कुराई निहोनको बेन्क्यौ सिमासिताका है, दोनो कुराई निहोनको बेन्क्यौ सिमासिताका, यो भनेको कति जति जापानीज भाषा अध्ययन गर्नुभयो है। यो भनेको पनि तपाईँले कहिलेदेखि चाहिँ जापानीज भाषा अध्ययन गर्नुभएको छ त्यही नै राख्ने हो है। यो प्रश्नमा 8 नम्बरको प्रश्नमा जे उत्तर दिनुभएको थियो यो 9 नम्बरको प्रश्नमा उत्तर पनि त्यही नै हुन्छ, तर कुन तरिकाले चाहिँ प्रश्न गरिरहेछ है, कुन टेन्समा चाहिँ उसले प्रश्न गरिरहेछ त्यो टेन्समा चाहिँ उत्तर दिने कोसिस गर्नुहोला है। फरक त्यति मात्र छ, नत्र यसले सोध्न खोजेको कुरा चाहिँ एउटै हो है। टेन्सलाई ख्याल गर्नुहोला, प्रश्नकर्ताले चाहिँ जुन टेन्समा चाहिँ प्रश्न गरेको छ त्यही टेन्समा नै उत्तर दिने कोसिस गर्नुहोला। दोनो कुराई निहोनको बेन्क्यु सिमासिताका भनेको कति जति जापानीज भाषा अध्ययन गर्नुभयो, यो भनेको सानखा गेचु कुराई निहोनको बेन्क्यु सिमासिता है, सिमासिता मैले चाहिँ 3 महिना जति चाहिँ जापानीज भाषा अध्ययन गरेँ भनेर भनेको छ। तपाईँले चाहिँ कति जति जापानीज भाषा अध्ययन गर्नुभयो त्यो कुरा खुलाउनु होला। अर्को छ निहोनको बेन्क्यु हाजिमेते दोनो कुराई देशका है, निहोनको बेन्क्यु हाजिमेते दोनो कुराई देशका, यो भनेको जापानीज भाषा अध्ययन सुरु गरेको कति जति भयो है। प्रश्न गरेको एउटै हो, अगाडिको दुईटा प्रश्न 8 र 9 को, यो 10 नम्बरको प्रश्न गर्न खोजेको कुरा एउटै हो, तर के हो भने कुन टेन्समा प्रश्न गरिरहेको छ त्यो कुराहरूलाई चाहिँ ख्याल गर्नुपर्छ है। सानखा गेचुकारा निहोनको बेन्क्यो सितैमास है, 3 महिनादेखि जापानीज भाषा अध्ययन गरिरहेको छु भनेको छ यहाँनिर है। यहाँ के भनेको छ, निहोनको बेन्क्यो हाजिमेते दोनो कुराई देशका है, जापानीज भाषा अध्ययन सुरु गरेको कति जति भयो है। मिनिङलाई र टेन्सलाई अलिकति ख्याल गर्नुभयो भने प्रश्न त्यति गाह्रो हुँदैन है त। अर्को छ दोकोते निहोनको बेन्क्यौ सितेइमासका, दोकोते निहोनको बेन्क्यौ सितेइमासका भनेको कहाँ जापानीज भाषा अध्ययन गरिरहनु भएको छ है। कन्सल्टेन्सीको नाम र कन्सल्टेन्सी कहाँ छ है, तपाईँले अध्ययन गरिरहनु भएको स्कुल कहाँ छ त्यो कुरा चाहिँ भन्नुहोला है। कन्सल्टेन्सीको नाम र कन्सल्टेन्सी कहाँ छ त्यो खुलाएर भन्नुहोला। निहोनको अनि त्यसपछि निहोनको बेन्क्यौ सितेइमास भन्नुहोला है त। अर्को छ निहोनको बेन्क्यौ सितेइरु गाक्कौनो नामाएवा नान्देसका, निहोनको बेन्क्यौ सितेइरु गाक्कौनो नामाएवा नान्देसका, यो भनेको जापानिज भाषा अध्ययन गरिरहनु भएको स्कुलको नाम के हो है। तपाईँले अहिले जापानिज भाषा अध्ययन गरिरहनु भएको स्कुलको नाम के हो त्यो राखेर देश भनिदिनु होला है त। तपाईँले कुन कुन स्कुलमा चाहिँ अध्ययन गरिरहनु भएको छ त्यो स्कुलको नाम राखेर देश भन्नुहोला। त्यसपछि अर्को छ निहोन्गो गाक्कौनी है। यो गाक्कौनी, निहोन्गो गाक्कौनी निहोन्जिन सेन्सेई गा इमासका, निहोन्गो गाक्कौनी निहोन्जिन सेन्सेई गा इमासका। यो भनेको जापानिज भाषा स्कुलमा जापानिज शिक्षकहरू हुनुहुन्छ है। जापानिज भाषा स्कुलमा जापानिज शिक्षकहरू हुनुहुन्छ, तपाईँले पढिरहनु भएको स्कुलमा चाहिँ जापानिज शिक्षकहरू हुनुहुन्छ भनेर सोधेको छ। निहोन्जिन भनेको छ, हेर्नुहोस् है, निहोन्जिन यो भनेको जापानिज नागरिक हो है। जापानिज नागरिक, जापानिजहरूले चाहिँ तपाईँहरूले स्कुलमा जापानिज भाषा पढाउनुहुन्छ भनेर सोधेको छ। त्यो भनेको धेरै ठाउँमा चाहिँ हुँदैनन्, त्यही भएर इए इमासेन भनेर लेखेको छु। हुनुहुन्छ भने हाई इमास भन्नु होला है त। हुनुहुन्छ भने हाई इमास भन्नु होला। मैले चाहिँ धेरै ठाउँमा नहुने भएकाले इए इमासेन भनेर राखिदिएको छु। अर्को छ निहोन्जिन सेन्सेई नि निहोन्गो नाराइमासका भनेर सोधेको छ। यो भनेको जापानिज शिक्षकबाट जापानिज भाषा सिक्नुहुन्छ भनेर सोधेको छ। यो पनि यस्तै यसै सेम हो है, यो र यो सेम उस त्यस्तै हो, सोध्ने तरिका चाहिँ अलिकति फरक छ है। यो चाहिँ इए है, हुनुहुन्न है, हुनुहुन्छ भने हाई भन्ने है, हुनुहुन्छ कि हुनुहुन्न, तपाईँले अध्ययन गरिरहनु भएको स्कुलमा चाहिँ के छ त्यो राख्ने है त। अर्को छ गाक्को वा नान्जी खारा नान्जी मादे देशका है। स्कुल कति बजेदेखि कति बजेसम्म हो? गाक्को वा नान्जी खारा नान्जी मादे देशका, स्कुल कति बजेदेखि कति बजेसम्म हो? मैले चाहिँ यहाँ एक्जाम्पलको लागि रोकुजी खारा कुजी मादे देश भनेर राखिदिएको छु। यो भनेको चाहिँ 6 बजेदेखि 9 बजेसम्म हो है, 6 बजेदेखि 9 बजेसम्म हो भनेर राखिदिएको छु। तपाईँको स्कुल चाहिँ कति बजेदेखि कति बजेसम्म हो, कति बजेदेखि कति बजेसम्म पढ्नुहुन्छ त्यो कुरालाई चाहिँ खुलाउनु होला है। नान्जी खारा नान्जी मादे निहोन्गो बेन्क्यो सिमासका भनेर सोधेको छ। कति बजेदेखि कति बजेसम्म जापानिज भाषा अध्ययन गर्नुहुन्छ है। यो चाहिँ तपाईँले अघिल्लो क्वेसनको सेम नै आन्सर हुन्छ है। तपाईँले कति बजेदेखि कति बजेसम्म पढ्नुहुन्छ त्यो नै खुला राख्नु होला। एक्जाम्पलको लागि रोकुजी खारा कुजी मादे देश भनेर राखिदिएको छु, 6 बजेदेखि 9 बजेसम्म है। तपाईँले कति बजेदेखि कति बजेसम्म पढ्नुहुन्छ, कति घन्टा पढ्नुहुन्छ त्यो कुरा खुलाउनु होला। अर्को छ निहोन्गो नो होन्नो नामाए वा नान्देसका है। निहोन्गो नो होन्नो नामाए वा नान्देसका, यो भनेको जापानिज भाषाको किताबको नाम के हो? तपाईँले कुन भाषाको किताब चाहिँ पढिरहनु भएको छ त्यो कुरा खुलाउनु होला। धेरै जसोले मिन्नानो निहोनको जापानिज भाषाको किताब नै पढ्नुहुन्छ, त्यो भएर मैले मिन्नानो निहोन्गो नै राखिदिएको छु। मिन्नानो निहोन्गो देश भन्नु होला है त। अथवा चाहिँ निहोन्गो नो होन्न नामाए वा मिन्नानो निहोन्गो देश भनेर भन्नु होला। पुरा भन्नुहुन्छ भने चाहिँ निहोन्गो नो होन्नो नामाए वा मिन्नानो निहोन्गो देश भनेर भन्नु होला। अर्को छ क्योखास्यो वा नानी ओ चुकात्तै मासका, क्योखास्यो वा नानी ओ चुकात्तै मासका हैन, कोर्स किताब के हो, कोर्स किताब के प्रयोग गरिरहनु भएको छ भनेर प्रश्न गरिएको छ है त। त्यो कुरा खुलाउनु होला है त। यहाँ मैले मिन्नानो निहोन्गो देश भनेर भनेको छु है। तपाईँको कुन छ कोर्स किताब त्यो कुरा खुलाउनु होला। त्यसपछि अर्को छ केसा नान्जिनी ओकिमासिताका, केसा नान्जिनी ओकिमासिताका है, आज बिहान कति बजे उठ्नुभयो है। केसा नान्जिनी ओकिमासिताका यो भनेको आज बिहान कति बजे उठ्नुभयो। केसा रोकुजिनी ओकिमासिता है, आज चाहिँ के त 6 बजे उठेँ भनेर भनेको छ। तपाईँ कति बजे उठ्नुभयो आज बिहान त्यो कुरा भन्नु होला। यहाँ चाहिँ मायासा नान्जिनी ओकिमासका भनेर प्रश्न गरेको छ। यो भनेको चाहिँ हरेक बिहान कति बजे उठ्नुहुन्छ भनेर प्रश्न गरिएको है। यो चाहिँ तपाईँले चाहिँ मायासा रोकुजिनी ओकिमास भन्न सक्नुहुन्छ अथवा चाहिँ तपाईँ कति बजे उठ्नुहुन्छ हरेक बिहान त्यो टाइम खुलाउन सक्नुहुन्छ है। मायासा रोकुजिनी ओकिमास हैन, म चाहिँ 6 बजे हरेक बिहान चाहिँ 6 बजे उठ्छु भनेर भनिएको छ। अर्को छ माइनिची आशा गुहानो ताबेमासका है। माइनिची आशा गुहानो ताबेमासका यो भनेको चाहिँ हरेक बिहान नास्ता गर्नुहुन्छ भनेर प्रश्न गरेको छ। हाई ताबेमास गर्छु, यहाँ चाहिँ के भनेको छ गर्छु है, है हजुर गर्छु भनेको छ। तपाईँले चाहिँ गर्नुहुन्छ भने हाई ताबेमास भन्ने, गर्नुहुन्न भने इए ताबेमासेन भन्ने है त। तपाईँले के गर्नुहुन्छ त्यो कुरा भन्नुहोला। अर्को छ ओसाके ओ नोमिमासका है। ओसाके ओ नोमिमासका तपाईँ रक्सी पिउनुहुन्छ भनेर सोधेको छ। सकेसम्म चाहिँ तपाईँ पिउनुहुन्न नै भन्नुहोला है त। इन्टरभ्यू दिँदाखेरि पिउँदिनँ नै भन्नुहोला, इए नोमिमासेन है। अर्को छ ताबाको सुइमासका है। ताबाको सुइमासका भनेको छ है। यो भनेको चाहिँ तपाईँ चुरोट पिउनुहुन्छ भनेर सोधेको छ, इए सुइमासेन नै भन्नुहोला है। यो यसको प्रश्नको उत्तर पनि। अर्को छ ओतोसान तो ओकासान वा नानसाई देसका, तपाईँको बुबा मुमा कति वर्षको हुनुहुन्छ भनेर प्रश्न गरिएको हो। यहाँ चाहिँ अरूले चाहिँ तपाईँको बुवालाई भन्दा ओतोसान, आमालाई भन्दा ओकासान भन्छ, आफूले चाहिँ चिची र हाहा भन्ने है। चिची वा गोज्यू गो साई देस है, बुवा चाहिँ गोज्यू गो भनेको 55 वर्षको हुनुहुन्छ है, बुवा चाहिँ 55 वर्षको हुनुहुन्छ। हाहा वा गोज्यू इची साई देस भनेको चाहिँ आमा चाहिँ 51 वर्षको हुनुहुन्छ भनेर यहाँ भनिएको छ। तपाईँको चाहिँ बुबा आमा कति कति वर्षको हुनुहुन्छ त्यो कुरा भन्नुहोला। अर्को छ केवा नानगाचु नान्निची देशका है, केवा नानगाचु नान्निची देशका, आज कुन महिना कति गते हो भनेर प्रश्न गरिएको छ। आज कति महिना कति गते हो त्यो कुरा भन्नुहोला। तपाईँले इन्टरभ्यू दिने डेट चाहिँ कति महिना कति गते हो त्यो कुरा भन्नुहोला है। केवा इचिगाचु जिउ इची निची देश है, आज चाहिँ एक महिना जनवरीको कति गते, जिउ इची भनेको 11, जनवरीको 11 तारिक हो है, 11 तारिक हो भनेर भनिएको छ। तपाईँले चाहिँ इन्टरभ्यू दिने डेट कति महिना कुन महिना कति तारिक हो त्यो कुरा खुलाउनु होला। अर्को छ केवा नानी हो विदेशका है, केवा नानी हो विदेशका भनेको आज कुन बार हो, तपाईँले इन्टरभ्यू दिने बार चाहिँ कुन बार हो त्यो कुरा भन्नु होला है। केवा खायो विदेश, मङ्गलबार हो भनेर भनिएको छ। तपाईँले चाहिँ अब कुन बार, तपाईँको कुन बार पर्छ त्यो बार चाहिँ भन्नु होला है त। अर्को छ आसिता वा नानगाचु नान्निची देशका है, आसिता वा नानगाचु नान्निची देशका, भोलि कुन महिना कति गते हो है, भोलि चाहिँ कति महिना कति गते हो भनेर सोधिरहेछ। आसिता वा इचिगाचु जिउनी निची देश, भोलि चाहिँ के हो त, एक महिना जनवरीको 12 तारिक हो है। भोलि चाहिँ के हो त, आज चाहिँ 11 तारिक भएपछि के भयो, भोलि चाहिँ के भयो, 12 तारिक भयो है। त्यो कुरा ख्याल गर्नु होला। इन्टरभ्यू दिने डेटमा डेटको अगाडि पछाडिको डेटहरू होइन बारहरू सबै कुराहरू चाहिँ ख्याल गरेर जानु होला। इन्टरभ्यूमा जे पनि सोध्छ। अर्को छ कोतोसिवा नान देशका, यो भनेको यो कुन वर्ष हो है, यो कुन वर्ष हो ख्याल गर्नु होला, यो कुन वर्ष हो है। कोतोसिवा निसेन निज्यूको नेन्देश है, कोतोसिवा निसेन निज्यूको नेन्देश, यो भनेको चाहिँ 2025 साल है, अहिले चाहिँ 2025 चलिरहेछ। कोतोसिवा निसेन निज्यूको नेन्देश है, यसरी चाहिँ भन्नु होला है त। अर्को छ सिउसिन वा दोको देशका है, सिउसिन वा दोको देशका, तपाईँ कहाँबाट हुनुहुन्छ। यसले चाहिँ सिउसिन भनेको जन्मस्थल हो है, सिउसिन भनेको जन्मस्थल हो, तपाईँको जन्मस्थल चाहिँ कहाँ हो त्यो कुरा भन्नु होला है, तपाईँ कहाँबाट हुनुहुन्छ। नेपाल हुनु काठमाडौँ देश है, मैले चाहिँ यहाँ चाहिँ नेपालको काठमाडौँ हो भनेर खुलाइदिएको छु। तपाईँको कुन जिल्लाबाट हुनुहुन्छ त्यो जिल्ला चाहिँ यहाँ राख्नु होला है। अर्को छ खाइगाई नित्ता कोतो गारी मासका है, खाइगाई नित्ता कोतो गारी मासका है, के तपाईँ कहिले विदेश जानुभएको छ है, कहिले विदेश जानुभएको छ त, कुनै देश जानुभएको छ, जुन कुनै देश है, तपाईँ जुन कुनै देश जानुभएको छ भने हाइ आरिमास भन्नु होला। अनि कुन देश जानुभएको छ भन्नु होला। जानुभएको छैन भने इए आरिमासेन भनिदिनु होला है त। तपाईँ जानुभएको छैन भने इए आरिमासेन भनिदिनु होला। आजलाई चाहिँ हामीले 30वटा प्रश्नहरू लिएर आएका छौँ। अब बाँकी चाहिँ हामी अर्को भिडियोमा फेरि कन्टिन्यू रूपमा लिएर आउनेछौँ। अर्को भिडियो पनि हेर्न नछुटाउनु होला। अरू महत्त्वपूर्ण इन्टरभ्यूका प्रश्नहरूलाई चाहिँ हामी अन्य भिडियोहरूमा पनि समावेश गर्दै जानेछौँ। अहिलेलाई धन्यवाद।